मौला काली माता की जय हो। यसले मौला कालीको प्राङ्गणमा मौला कालीको दर्शन गर्न हामी आएका छौँ, बहिनी र म।
म त हजुर कालीकोट पुगिसकेँ भन्थेँ मैले। म त यहाँ छैन, म कालीकोट पुगिसकेँ, तपाईँ जे गर्नु गर्नु, जे गर्नु गर्नु।
मौला काली हनुकुण्ड गणेशाय नमः। महादेव शिवलिङ्ग सँगसँगै हाम्रो नन्दी। तर हिन्दू धर्ममा त अलि अगरबत्तीले धेरै फोहोर है। शिवलिङ्ग एक्सप्लोर गरेको देवघाट पनि देखिँदैछ त। देवघाट, देवघाट पनि देखिँदो रहेछ तर त। लभ बर्ड्सको लागि फोटो खिच्ने। ल अब हामी फर्किँदै जय हो जय हो जय हो मौला काली माता की।
कति हल्ला गरेको हो।
ल अब मौला कालीको दर्शनपछि हामी केवल कारतिर हिँड्दैछौँ। This is the way to go cable car. यो चाहिँ जुत्ता राख्ने घर रहेछ है। खै यो पे हो कि free of cost, I don't know. By the way यहाँ चाहिँ हाम्रो मन्दिर समितिले वासरुम त बनाएको रहेछ, public washroom, but it's very dirty. Smell यहाँसम्म आइरहेछ। यसलाई चाहिँ हल्का क्लिनिङ गर्ने प्रोसेस गरिदिए राम्रो हुने हो। बाई the way अरूहरू त सबै ठिक छ, तर एउटा अचम्मको कुरा के देखेँ भने एउटाको मान्छेले एउटा रुख रोपेछ, त्यसपछि यो मान्छेले रोपेको भनेर नाम लेखेछ। त्यही पनि यो धुपीको रुख एउटा रोप्न लगानी कतिको लाग्यो होला? लगभग थोरैमा थोरै 2-3 हजार लाग्यो होला होइन। अनि त्यो मान्छेले 2-3 हजारको धुपीको लगानीमा फेरि यो नाम लेख्नलाई 2-3 हजार रुपियाँको टाइल मार्बल लेखेछन् के।
कति भिडियो बना, एउटा फोटो खिच्दैन मलाई यहाँ।
यो त अति झुर भयो के, यो चाहिँ झुर भयो।
फोटो खिच्दे
त्यही भएर साथी कर्म गरौँ, फलको आशा नलिउँ।
त्यो मान्छे होला है।
धन्यवाद। अब एकछिन उता गएर बोल्छु फेरि है त। यो फर्कने क्रममा मलाई एउटा अचम्म कुरा लाग्यो बहिनी के, यो धुपी कसले रोपेको भनेर सबैले होइन, एउटा धुपीको 2000 रुपियाँ रोपेछ, 4000को टाइल राखेछ क्या। अलि खर्च यस्तो गरेछ हेर्न, सबको यसरी नाम लेखेछन्। हेर यिनीहरूले के के नै रोपे यस्तो।
यति भन्नु रोपेको भन्नु।
गाइस 30 रुपियाँको बोतलको पानी खाइयो है। सो आदरणीय भक्तजनहरू, बगैँचाका फुलहरू टिपी नटिपिदिनुहोला, साथै फुलका हाँगाहरू नभाँचिदिनुहोला विनम्र अनुरोध गर्दछु।
कोही पनि छैन। उताको साइडबाट होला नि दाइ निस्किनु त।
धर्म सेवक समिति।
हामी त रङ साइड आयो त पानी किन्ने भनेर।
के भयो त? के भयो त? सो what? यहाँ कुनै गाडी आउँछ र?
अरे अघि टोइलेट देखेको थिएँ हौ,
उहिले माथि मलकाले जानु बिहा पनि
कालो पर्ने रहेछ। आमा त सक्नुहुन्न।
यिनीहरू त अब जस यो ढुङ्गा त बिछाउँदा बिछाएछु है।
राम्रो गरेछ नि।
यति पर्फेक्ट चाहिँ होइन। अब हामी केवल कारको बिल्डिङतिर प्रस्थान गर्दैछौँ। के आइज pardon that. Renovation is still going on. Huh? के?
उता खिच्न यति हो, उता चक्कर लाउने ठाउँ छैन दाइ। इन्ट्रीमा पनि फोटो खिच्ने होइन।
Huh? भर्खर त हुँदै
कता
आइगयो। लम्बिनी केवल कार जस्तै मौलाकाली केवल कार हेऱ्यो नहोला त्यहाँ अलिअलि बिजी
गाह्रो छ। ल।